नमस्कार सम्माननीय भक्त सज्जनहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, सदाको बसाइमा जस्तै आजको यो बसाइमा मैले तपाईँहरूमाझ असाध्यै महत्त्वपूर्ण विषयमा जानकारी गराउन गएको छु, जुन यो भिडियोमा तपाईँहरूले सुन्नुहुनेछ, देख्नुहुनेछ। आज मैले तपाईँहरूमाझ असाध्यै चमत्कारिक रूपमा तन्त्र विधिको बारेमा जानकारी गराउन गएको छु, चमत्कारिक जडीको बारेमा है। यस्तो चमत्कार जरा छ जुन यो नवरात्रिको समयमा तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको घरमा भएको विभिन्न किसिमको जुनसुकै अवस्थाको तन्त्रकाण्ड, जुनसुकै किसिमको नकारात्मक ऊर्जा शक्तिलाई पनि यसले हटाउनेछ। आउनुहोस्, अब यसलाई ढिला नगरिकन म तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। सबैभन्दा पहिला यहाँहरूले मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला, किनभने मैले तपाईँहरूमाझ ल्याउने गरेका विभिन्न भिडियोहरू जुन ज्ञानवर्धक र एउटा व्यावहारिक ज्ञानहरू मात्र मैले तपाईँलाई प्रस्तुत गरेको छु। आजको यो विषयमा मैले तपाईँलाई प्रस्तुत गर्न गएको विषयमा केन्द्रित गरेर म तपाईँहरूलाई प्रयोग गर्न गएको छु। यो यस्तो जडी छ, यानि कि जरा छ, जुन जराले तपाईँ हाम्रो घरमा भएको नकारात्मक ऊर्जा शक्तिलाई निमिट्यान्न पारिदिन्छ र कुनै पनि नकारात्मक ऊर्जा शक्ति प्रवेश हुनबाट रोक्दछ। हाम्रो घरमा भूत प्रेत जिन मसानको दोष छ अथवा कसैले कुनै दुश्मन शत्रुले जादु टोना के कराएको यस्तो किसिमको गरेको छ भने पनि त्यो सबै एकै क्षणमा यसले स्वाहा पारिदिन्छ। 24 घन्टामा यसले तपाईँ हाम्रो घरलाई असाध्यै सुरक्षित गर्दछ। त्यस कारणले यो विधिको प्रयोग गर्न नबिर्सनुहोला। यो नवरात्रि चलिरहेको छ, यो नवरात्रिको जुनसुकै दिन पनि तपाईँले यो प्रयोग गर्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो प्रयोग कसरी गर्ने र यसको नाम के रहेछ, यो असाध्यै चमत्कारिक जरा के रहेछ, कुन बिरुवाको जरा रहेछ, त्यो पनि बताउन गरेको छु। तपाईँले नवरात्रिको समयमा काला धतुराको जरा र निर्गुण्डीको जरा, यानि कि निर्गुण्डी भनेको सिमली, गाउँघरमा हाम्रो लोकल भाषामा, गाउँघरको भाषामा, बोलीचालीको भाषामा त्यो निर्गुण्डीलाई सिमली भनेर चिनिन्छ। त्यो सिमलीको हामीले देखेकै छौँ, चिनेकै छौँ, फुल फुल्ने बिरुवा हो। त्यसको जरा लिएर आउनु होला है। निर्गुण्डी अथवा सिमलीको जरा र कालो धतुरको जरा ल्याउनु होला, जसले तपाईँ हाम्रो घरलाई नकारात्मक ऊर्जाबाट सदा सर्वदाको लागि रक्षा गर्दछ। अब यसलाई कसरी ल्याउने होइन, त्यसलाई के के गर्नुपर्छ यो पनि म तपाईँहरूलाई बताउन गरेको छु। तपाईँले भोलि त्यो जरा ल्याउँदै हुनुहुन्छ भने आज जानुहोला, आज बेलुकी पख गएर तपाईँले त्यो जरालाई निम्त गर्नुहोला। तपाईँले हल्दी अथवा बेसार र चन्दन लिएर जानुहोला। यदि चन्दन छ भने बेसार नलैजानुहोला, चन्दन छैन भने मात्र बेसार लिएर जानुहोला र एउटा लोटामा शुद्ध जल लिएर जानुहोला। तपाईँ धतुराको रुखमा जानुहोला, तपाईँ सिमलीको रुखमा जानुहोला, यो दुइटै रुखलाई तपाईँले एउटै प्रार्थना गर्नुहोला। सबैभन्दा पहिला तपाईँले त्यसलाई एउटा तिलक लगाइदिनु होला, चन्दनको टिका लगाइदिनु होला। त्यसपछि त्यो पङ्खराको पानीले स्नान गराइदिनु होला, धतुराको रुखलाई पनि, त्यो सिमलीको अथवा निर्गुण्डीको रुखलाई पनि। अनि त्यो गरिसकेपछि तपाईँले प्रार्थना गर्नुहोला, हे वृक्षराज, मेरो घरमा हुने जुनसुकै नकारात्मक ऊर्जा शक्तिलाई, जस्तो अवस्थाको नकारात्मक ऊर्जा शक्तिलाई पनि तपाईँले पन्छाएर हटाएर मेरो शरीरमा भएको सर्वबन्धनलाई पनि तपाईँले खोलेर है, जुन जुन बन्धन मलाई परेको छ त्यो बन्धन पनि तपाईँले खोलेर, मेरो घर बन्धन छ, व्यापार बन्धन छ भने, यो लक्ष्मी बन्धन छ भने यो सबै बन्धनलाई खोलेर मेरो घर र मलाई, मेरो परिवारलाई तपाईँले रक्षा र कल्याण गर्नुहुनेछ भनेर म तपाईँको खाँचो परेर म तपाईँलाई निम्त गर्न आएको छु आजको दिनमा भनेर तपाईँले प्रार्थना गरेर आउनुहोला, धतुरा बोटलाई पनि, त्यो सिमली अथवा निर्गुण्डीको बोटलाई। त्यसपछि तपाईँ भोलिपल्ट जानुहोला। भोलिपल्ट गइसके पछाडि तपाईँले यसलाई एउटा रातो टालो लिएर जानुहोला, चारपट्टि रुमाल आकारको। त्यो त्यहाँ गइसकेपछि तपाईँले धतुराको जरा नि निकाल्नुहोला र त्यो तपाईँले सिमलीको जरा पनि निकाल्नुहोला। त्यसलाई निकालेर ल्याइसके पछाडि तपाईँले त्यही रुमालमा राखेर ल्याउनु भयो नि, घरमा ल्याएर तपाईँले त्यसलाई पहिला गङ्गाजलले स्नान गराउनु होला। स्नान गरिसकेपछि सिन्दुर लगाइदिनु होला त्यो जरामा, दुइटै जरालाई सिन्दुर लगाइदिनु होला। दुइटै जरालाई सिन्दुर लगाइसकेपछि तपाईँले काजलको टिका लगाइदिनु होला। काजलको टिका लगाउने साथसाथै तपाईँले त्यो रुमालमा राख्नु होला काजलको टिकाहरू। त्यो सबै राखिसकेपछि त हामी त गङ्गाजलले नुहाइदिएपछि स्नान गराएपछि त रुमालमा राख्छौँ रातो कपडामा। त्यसपछि तपाईँले त्यसलाई सिन्दुर लगाइदिनु होला, काजलको टिका लगाइदिनु होला र त्यहाँ थोरै गन्धक पनि राखिदिनु होला, अष्टगन्धक है, गन्धक राखिदिनु होला। गन्धक राखिदिइसके पछाडि तपाईँले के गर्नुहोला, चारवटा कालो मिर्च राखिदिनु होला।
चारवटा कालो मिर्चको दाना राखिदिनु होला। मिर्च भनेको हाम्रो सजिलो भाषामा मरिचको दाना भनिन्छ, मरिच राखिदिनु होला है, मरिचको दाना राखिदिनु होला। त्यो तपाईँ हामीले सर्वत्र चिनेका छौँ, यो चाहिँ तरकारीमा राखेर खाने चिज हो। चारवटा मरिचको दाना राखिदिनु होला र त्यसलाई रातो कपडामा पोको बनाउनु होला, एउटा पोटली जस्तो बनाउनु होला अथवा ताबिज जस्तो बनाउनु होला। त्यसलाई त्यो बनाइसके पछाडि तपाईँले त्यसलाई आफ्नो घर कम्पाउन्डिङ गरिएको छ, वाल उठाएर कम्पाउन्डिङ गरेको छ अथवा पर्खालले कम्पाउन्डिङ गरेर बिचमा गेट छ भने त्यो गेटमा राखिदिनु होला, टँगाइदिनु होला। छैन भने तपाईँले आफ्नो घरको मुख्य ढोकामा त्यसलाई, मेन गेटमा त्यसलाई टाङ्गिदिनु होला। तर कुन समयमा टाङ्नु होला भने रातको 10 बजे तपाईँले सबै गरेर ठिक्क पारेर राख्नु र घरको गेटमा टाङ्ने बेला चाहिँ रातको समयको रातको ठ्याक्कै 10 बजेभन्दा यता नगर्नु होला, उता नगर्नु होला, ठिक 10 बजेको समयमा तपाईँले त्यसलाई ढोकामा मेन गेटमा टाङ्गिदिनु होला। तपाईँले त्यसरी टाङ्गिदिइसकेपछि तपाईँको घरमा भएको नकारात्मक ऊर्जा शक्तिहरू 24 घन्टामा घर छोडेर भाग्नेछन् र कुनै पनि नयाँ नकारात्मक शक्तिहरू तपाईँको घरमा प्रवेश गर्न सक्ने छैनन्। तपाईँको व्यापार बन्द गरेको छ, तपाईँको लक्ष्मी बन्धन गरेको छ भने पनि सर्वबन्धन पनि यसले सबै किसिमको जस्तो किसिमको व्यापार बन्धन पनि यसले खोल्दछ यो तन्त्र विधिले है। यो असाध्यै चमत्कारी विधि मैले तपाईँहरूमाझ, यो तन्त्र विधि मैले तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। त्यस पछाडि तपाईँको घरमा आउने कुनै पनि नकारात्मक ऊर्जा शक्तिले घरै छोडेर भाग्नेछ। तपाईँको घरलाई 24 घन्टादेखि त्यसले रक्षा गर्न सुरु गर्नेछ। त्यो जरा तपाईँले राख्नुन्जेलसम्म तपाईँको घरमा जुनसुकै किसिमको दुश्मनको जादु टोना तपाईँको घरमा भएको ले चाहिँ कहिले पनि तपाईँको घरमा चाहिँ त्यो दुश्मनको जादु टोना पनि चल्न सक्दैन। नकारात्मक ऊर्जा शक्तिले पनि तपाईँको घरमा त्यो ढोकाबाट प्रवेश गर्न सक्दैन। सदा सर्वदा तपाईँको घर तपाईँ हामीलाई यसले सुरक्षित गरेर राख्दछ। त्यस कारणले तपाईँले आजैको दिनमा तपाईँले यो 9 दिनभित्र जुन नवरात्रि चलिरहेको छ, यो नवरात्रिभरिमा जुनसुकै दिन पनि तपाईँले यो प्रक्रिया गर्नुहोला, यो कार्य गर्नुहोला र आफूलाई र घरलाई सुरक्षित राख्नुहोला भन्दै यहाँलाई यो भिडियो कस्तो लाग्छ कृपया लाइक गर्न नबिर्सनुहोला। तपाईँको आफ्नो भनाइ कमेन्ट सेक्सनमा उल्लेख गर्न नबिर्सनुहोला र तपाईँको साथीहरू समक्ष पनि धेरैभन्दा धेरै साथीहरू समक्ष यो तन्त्र विधिको भिडियो, यो जानकारीमूलक भिडियो तपाईँहरूले आफ्नो साथीहरूमाझ सेयर गरेर पुर्याइदिनु होला भन्दै आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।